भारतकै अल्पसंख्यक जातिमध्ये एक जाति धिमाल जातिको भविष्य अझै मजबुत गराउन साथै संस्कृति जगाउन हिजो शनिबार नक्सलबाडी खण्डको मल्लाबारीमा धिमाल समुदायको सांस्कृतिक नृत्य प्रदर्शनी कार्यक्रमको आयोजना गरिएको थियो। उक्त कार्यक्रममा सिलगढी तराई लायन्स ब्लड सेन्टरद्वारा रक्तदान शिविरको पनि आयोजना गरिएको थियो भने यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा समाजसेवी नेत्रराज छेत्री साथै नक्सलबाडी पञ्चायत समितिका सहकारी सभापति श्रीमती सजिनी सुब्बा साथै स्थानीयहरू उपस्थित रहेका थिए। कार्यक्रमको मुख्य उद्देश्य धिमाल समुदायको आफ्नै संस्कृति र आफ्नै खानपान छ, त्यसैले यस समुदायलाई अन्य समुदायले जस्तै सहुलियत साथै जनजातिको दर्जा दिनुपर्छ भन्ने रहेका थिए।
विशेष गरी धिमालहरू त सचेतनताको अभाव छ, एवारनेसको अभाव छ। हामी धिमाल जाति, धिमाल जातिको इतिहास के हो, कल्चर के हो, कस्तो प्रकारको नाच गानाहरू छ, यसबारेमा अनभिज्ञ जस्तै छ यिनीहरू। अहिलेसम्म पनि नाच्नु, आउनु, गाउनुमा हामी धेरै कोसिस गर्दैछौँ आफ्नो कल्चरलाई बचाउनुको लागि, भाषालाई बचाउनुको लागि। त्यसै कारण हामी यो कार्यक्रम हामी राखेको छौँ। यो Ministry of Culture, Government of इन्डियाले पनि यसमा सहयोग गरेको छ अनि कला भवन फाउन्डेसनले यसमा मद्दत गरेको छ। साथै हाम्रो धिमाल जाति अस्तित्व रक्षा समितिले यो कार्यक्रमलाई अर्गनाइज गरिएको छ। हामी चाहन्छौँ कि हाम्रो धिमाल भाषा संस्कृति बाँचिरहोस्। हाम्रो नानीहरूलाई हामी त्यसै कारण यहाँ वर्कसपको माध्यमद्वारा हामी धिमाल लोकनृत्य किन हुँदैछ, कुन गीत किन गाउनुपर्छ, कसरी गाउनुपर्छ, कसरी नाच्नुपर्छ अनि त्यसको बडी ल्याङ्ग्वेज कस्तो हुनुपर्छ, यो सबै कुरा हामी सिकाउँदैछौँ। अनि स्टेजमा गएर केही बोल्नु, नाच्नु हाम्रो धिमाल जनजातिको नानीहरू डराउँदैछ। हो, यसरी हामी स्टेज बेला बेलामा स्टेजमा उनीहरूलाई पर्फर्मेन्स गराउनु दियो भने उनीहरूको यो जुन नर्भसनेस छ त्यो नर्भसनेस पनि हटेर उनीहरू आफ्नो समस्या सबैको समक्षमा उनीहरू यो गर्नु सकिन्छ, भन्नु सकिन्छ। अहिलेसम्म यिनीहरू स्टेजमा उठाएर केही बताउनु भन्यो भने अहिले डराउँछ। एचएस पास गरेको नानीहरूलाई पनि इन्टरभ्यू लिनुहोस्, उनीहरू डराउनुहुन्छ। यो चाहिँ नहोस्, अलिक अरू जनजाति जस्तो पनि धिमालहरू चाहिँ अगाडि बढोस् भनेर हामी बेला बेलामा यसरी नै कल्चर गर्ने हामी निर्णय लिएको छौँ अनि त्यही उद्देश्यले आज यो अनुष्ठान हामी गरिरहेको छौँ।
डेफिनेटली हेर्नुहोस्, यो धेरै बुझ्नेको विषय छ र यो बहुत गहिरो विषय पनि हो। जति सजिलो हामी सोच्दैछौँ सायद त्यो छैन, किनभने पहिला हामी पनि इभन हेर्नुहोस् धिमाल भनेर हामीलाई थाहा थियो, तर अब यो धिमाल चाहिँ के हो त्यो भनेर चाहिँ हामीलाई थाहा थियो, धिमाल टाइटल चाहिँ हामीलाई थाहा थियो, तर धिमाल भन्ने के हो, यो अलग्गै अलग जाति हो भन्ने चाहिँ अब अहिले हामी जान्दैछौँ, बुझ्दैछौँ। र जुन परिस्थिति उहाँहरूको छ, मलाई लाग्छ अनुसूचित जनजातिमा उहाँहरूले त्यो दर्जा पाउनु अत्यन्त नै आवश्यक छ। किन राजवंशी कम्युनिटी जुन छ उनीहरू त अलरेडी एससी स्ट्याटस उहाँहरूले पाउनु नै भएको छ। त भने उहाँहरू मलाई जहाँसम्म लाग्छ अब एज अ जेनरल क्याटेगोरीमा नै उहाँहरूले अब आफ्नो जति पनि छ त्यो जिन्दगी त्यो जुन छ ज्ञापन गरिराख्नु भएको छ। तर मलाई लाग्छ त्यो चाहिँ होइन, उहाँहरूलाई केही न केही अब यो जुन यो क्याटेगोरीको जुन फाइदा उहाँहरूलाई चाहिँ अवश्य नै हुनुपर्ने हो। र म एज अ लोकल यहाँको जुन छु एउटा गाउँको बासिन्दाको नाते आफूबाट हुने सहयोग चाहिँ उहाँहरूलाई यो स्ट्याटस मिलोस् भनेर अवश्य म आफूबाट हुने चाहिँ सहयोग गर्नेछु।